यो भिडियो हेरिसकेपछि अब नेपालमा मध्यवर्ती चुनावको विकल्प छैन। सरकारले अब तुरुन्त न तुरुन्त चुनाव गरेर यो स्थिति कन्ट्रोल गर्नुपर्छ, किनभने लोकतन्त्रमा चुनावको विकल्प छैन। सबैभन्दा ठुलो शक्ति भनेकै चुनाव हो, तपाईँको मत हो। अब यो जुन जेनजीको आन्दोलन छ, यो आन्दोलन बिस्तारै बिस्तारै अराजकतातर्फ धकेलिँदैछ। यसले यदि यो अराजक भयो भने चाहिँ यसले बाटोमा भएको सबै सार्वजनिक सम्पत्तिहरू तोडफोडतर्फ, यदि भिड बढेर यो अराजकतातर्फ गयो भने चाहिँ यसले सबै सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्छ। कुनै पनि पार्टी कार्यालय, कुनै पनि पार्टीका पार्टी कार्यालय बाँकी रहँदैनन्, कुनै पनि सरकारी निकाय रहँदैनन्, कुनै पनि सरकारी भवनहरू रहँदैनन्। व्यक्तिको घरमा पनि आगजनी हुन सक्छ, नेताहरूको घरमा पनि आगजनी हुन सक्छ, सार्वजनिक सम्पत्तिहरू पनि तोडफोड हुन सक्छ। यस्तो सार्वजनिक सम्पत्ति तोडफोडबाट बचाउन छ भने र त्यसलाई यो कन्डिसनबाट बाहिर निकाल्न छ भने तुरुन्त न तुरुन्त सरकारले, निर्वाचन आयोगले मध्यवर्ती चुनावको घोषणा गर्नुको विकल्प रहेन। अब यो भिडियो हेरिसकेपछि, किनभने यो अराजक उग्र बन्दै गइसकेको छ, यो भिड अहिले यति बेला उग्र बन्दै गएको छ। यदि यो अझै उग्र बन्दै गयो भने चाहिँ देश द्वन्द्वमा धकेलिन सक्छ। यदि देश द्वन्द्वमा धकेलियो भने चाहिँ हाम्रो विकास निर्माणका जुन कामहरू भइरहेका छन्, यी सबै ठप्प हुन सक्छन्। देश 10-20 वर्ष पछि धकेलिन सक्छ। त्यसैले तुरुन्त न तुरुन्त अहिले नै निर्वाचन गराउनुपर्छ र यो अहिलेको जुन सरकार छ, यो सरकार डिसेबल भएर अर्को सरकारले एउटा चुनावी सरकार गठन हुनुपर्छ र त्यो चुनावी सरकारले अब चुनाव गराउनुको विकल्प छैन, किनभने यस्तो।